होइन, यो उसले हानेको रहेछ हौ।
डक्टरले।
करङ निकालेर बाँच्या मान्छे है, कुहिएको मान्छे होइन त।
डक्टरले।
नोबेलले बचायो, पुनर्जन्म दिएको।
त्यसलाई मासु खुर्केर फ्याँक्नुपर्छ भनेर।
लडेर कि के एक्सिडेन्ट?
होइन, केही नै भएको छैन, आफसे आफै।
आफै।
अनि घोपाबाट तपाईँ नभएर कुहिएर थला बस्नु भएको थियो।
घोपाबाट अपरेसन गर्नुपर्छ भनेको थियो, पैसाको अभावले गरिएको थिएन।
गरिब भएको कारणले गर्दाखेरि गर्न सकिएको थिएन।
त्यहाँदेखि पछि सुनिल शर्मा मार्फत यहाँ
सुनिल शर्माले तपाईँलाई लगेर सब मुढो जिनिस फ्रीमा, औषधि, उपचार, बेड चार्ज, अनि औषधि चाहिँ आफ्नो कति जति खर्च भयो?
होइन, औषधि चाहिँ आफ्नो जम्मा 3.5 लाख जति।
दर्दनाक छ होइन। त्यसरी करङै छैन होइन, एउटा दुईवटा करङ छैन होइन, दुईवटा करङ झिकेर फ्याँकेर नोबेल अस्पतालको
दुईवटा करङ भनेको पुरै चाहिँ होइन, फेरि
आधी आधी।
आधी आधी काटेर एक एक इन्च काटेर फ्याँकेर कति महिना पछाडि तपाईँलाई ठिक भएको भन्नु त?
एक एक इन्च। यो अपरेसन गरेको
महिना कति महिना अरे?
चार।
7 महिना पछाडि।
7 महिना पछाडि ठिक हुनुभयो। अहिले सबै पहिले जस्तै सबै थोक छ नि त, हिँड्न डुल्न ओर्न सनक्कै फर्किहाल्नु भएछ त।
सबै थोक ठिक छ।
पहिले मर्न आँटिराख्नु भएको थियो होइन,
32 केजी जम्मा 56 केजीमा 28 केजीसम्म झरेँ,
28 केजी। अहिले कति केजी हुनु?
अहिले 48 49 छ।
49। अब त तपाईँ त अनि सुनिल शर्मा त भगवानै सम्झिनु भयो होला
भगवानै भन्नु
हो।
के सोच्नु भएको छ त सुनिल शर्माको बारेमा?
अब के सोच्नुहुन्छ त तपाईँ उसको बारेमा?
उसको बारेमा के सोच्नु अब, फेरि फेरि पनि यस्तै कार्यहरू हुँदै जाओस्, गरिबहरूलाई उद्धार गर्नु
उद्धार गर्यो, तपाईँलाई त उद्धारै गरेको हो नि।
एकदम 100%।